अनि अब के भन्ने? अब माथि यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। हुन्छ। अरू यहाँ कहाँ छ? यसको विपक्षमा हुने सदस्यहरू हुन्न भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने कहाँ रे? यहाँ। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ राष्ट्रिय सभामा उत्पत्ति भएको पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 81 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। यसको तला यहाँ यो बीच बीचमा छोडी छोडी यहाँ होइन, यो मान्य सदस्यहरू, राष्ट्रिय सभामा उत्पत्ति भएको पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 81 माथि प्रतिनिधि सभा नियमावली 79 को नियम 112 बमोजिम संशोधन पेश गर्न चाहनुहुने माननीय सदस्यहरूले विधेयक शाखा प्रतिनिधि सभा संघीय सांसद सचिवालय सिंहदरबारमा दिन सक्नुहुनेछ। भयो। अरू सुन्नुहोस् न, मामा लेख्नुहुन्छ तपाईँहरू, सर्टकट त्यही पढिदिनुहोस्। ल ल, अब तल यता। 15। माननीय सदस्यहरू, अब म उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई विश्व व्यापार सङ्गठनको मत्स्य उद्योगमा सहुलियत सम्बन्धी मसौदामाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले विश्व व्यापार सङ्गठनको मत्स्य उद्योगमा सहुलियत सम्बन्धी सम्झौतामाथि सामान्य छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब 13 ए 16 पढौँ। पढौँ। अब उक्त सम्झौतामाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यस छलफलमा सम्झौता अनुमोदन सम्मिलन समर्थन स्वीकृति वा समर्थन गर्नुपर्ने वा नपर्ने कुरामा सीमित रही सम्झौताको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा जानकारी गराउँदछु। 17 होइन। मान्य सदस्यहरू, छलफलमा भाग लिन चाहनुहुनेमा सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई लिखित रूपमा 5 मिनटभित्र उपलब्ध उपलब्ध गराइदिनु हुन अनुरोध छ। अनि भन्नु होला के गर्ने? छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य नारायणी शर्मा। समय भन्नु पर्दैन। त्यसपछि भन्नु पनि पर्दैन।
सम्माननीय सभामुखज्यू, विश्व व्यापार सङ्गठनको मत्स्य उद्योग सहुलियत सम्बन्धी सम्झौता को विषयमा विधेयकमा हामी यहाँ यो छलफल गर्न गइराखेका छौँ। मलाई के लाग्छ भने हामीले नेपाल पक्ष भएर धेरै सम्झौताहरू गरेका छौँ, धेरै सहमतिहरू गरेका छौँ, धेरै विषयहरूमा हामीले चाहिँ यो सहमति र सम्झौता गर्दै जाँदा कस्ता खालका अप्ठ्याराहरू हामीले बेहोर्न परेको छ या छैन भन्ने विषयमा पनि थोरै हामीले समीक्षा गर्नुपर्छ भन्ने लाग्छ। अहिले यो सम्झौता गर्ने कुरो बेठिक हो म भन्दै छैन, सम्झौता गर्नुपर्छ र सहमति गरेर हामी अगाडि जानुपर्ने विषयहरू छन्। तर गर्दै गर्दा हामीले अहिलेसम्म भोगेका केही समस्याहरू, अप्ठ्याराहरू छन्। यी समस्याहरू प्रति पनि हामी थोरै फर्किएर नेपाललाई साँच्चीकै हामी नेपालीहरू आत्मनिर्भर हुनको निम्ति केही कतै केही दखल पुऱ्याएको छ कि छैन भन्ने विषय पनि सोच्नुपर्छ। र यो विषय भनेको हामी समुद्री तटसँग जोडिएका छैनौँ, त्यो भएर हामीलाई त्यति धेरै अप्ठ्यारो पार्ने, समस्या पार्ने विषय हो भन्ने पनि मलाई लाग्दैन। यसले हामीलाई एउटा अगाडि लैजान राम्रै चाहिँ एउटा यो सम्झौताले चाहिँ सहमति गराउँछ भन्ने नै लाग्छ। मुख्य कुरा यो विषयमा मैले आफूले चाहिँ आफूलाई लागेको केही कुराहरू यहाँ राख्न चाहन्छु। माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीले विश्व व्यापार सङ्गठनको मत्स्य उद्योग सहुलियत सम्बन्धी सम्झौतामा नेपाल पक्ष राष्ट्र भएर हस्ताक्षर गर्नुभएको छ। नेपाल भूपरिवेष्टित राष्ट्र भएका कारण यसले हामीलाई प्रत्यक्ष प्रभाव नपार्ला, किनकि यो समुद्रसँग जोडिएको विषय हो। तर हामीले यस प्रकारका सम्झौता गर्दा यसले हामीलाई आत्मनिर्भरताबाट परनिर्भर बनाउने कैयौँ विषयहरू छन्। विश्व पर्यावरणको रक्षा संरक्षण लगायतका कैयौँ सम्झौतामा हस्ताक्षरका कारण आज हामी सुनको कचौरामा भिख मागेर खाने जस्तो परनिर्भर हुने खालको जो स्थिति बनिराखेको छ। हामी जङ्गलभरि काठ ढलेको छ, जङ्गलभरि काठ ढलेको छ, सडेको छ, रुख वृद्ध भएर अक्सिजन दिन नसक्ने भएका छन्। हामी त्यसलाई निकासी गरेर नयाँ वृक्षारोपण गर्न पर्ने हो, तर हामी त्यो नगरी आफ्नो उत्पादन सडाएर विदेशी चोकमा प्रयोग गरिराखेका छौँ। खोला नदीमा आउने बाढीले बगाएको ढुङ्गा गिट्टी बेचेर भारतले पैसा कमाउँछ। हामी आफ्नो ढुङ्गा गिट्टी प्रयोग गर्नबाट वञ्चित छौँ। यसको मतलब जथाभावी रुख काटौँ, खोला खनौँ भन्ने होइन, तर पर्यावरण नबिग्रिने गरी हाम्रो देशको सापेक्षताका कारण सापेक्षतामा नियम कानुन बनाएर ती चिजको उपयोग गर्न पनि हामी वञ्चित छौँ। त्यसकारण यी विषय आजका गम्भीर विषय हुन्। सम्माननीय सभामुखज्यू, हामी प्रकृतिको दोहन नगर्ने हो, तर प्रकृतिको उपयोग बिना प्राणी जगत रहन पनि सक्दैन। यो मत्स्य उद्योग सहुलियत सम्बन्धी सम्झौता पनि यही भित्र पर्दछ। नागरिकले आफ्नो देशको जे छ त्यो चलाउने हो। खाडी देशको तेल बेच्छन्, जमिनभित्रबाट तेल निकाल्छन्। हामीले ढुङ्गा, माटो, काठ उपयोग गर्दै खनिज उत्पादन गर्ने हो। समुद्री तटको माछा लगायत त्यहाँ उत्पादन हुने वस्तुको व्यापार गर्ने हो।
मान्यज्यू, समय सकियो। यो बन्द सकियो।
यसो गर्दा पर्यावरण बचाउँदै आफू जानु पर्दछ। अन्तर्राष्ट्रिय रूपमा गरिने यस प्रकारका सन्धि सम्झौतामा हामीलाई बाँधेर परिवर्तन परनिर्भर बनाउने कुरा हामीले स्वीकार्न हुँदैन।
मान्यज्यू, समय सकियो।
तर यो विषयले यो आज व्यापार सङ्गठनको के अरे मत्स्य उद्योगमा जे कुरा हामीले गरिराखेका छौँ, यो मत्स्य उद्योग सहुलियत सम्बन्धी सम्झौताले हामीलाई यो असर पार्न खोजेको मैले भन्दै छैन। हामीले विगतमा गरेका कुराहरूलाई कतै न कतै हामीले फेरि समीक्षा गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद। लाल सलाम।
माननीय प्रेम स्वार आउनुभएको छैन।
सभामुख महोदय, विश्व व्यापार सङ्गठनको मत्स्य उद्योगमा सहुलियत सम्बन्धी सम्झौता यो अनुमोदन गर्ने प्रस्ताव आएको छ र यसमा हामीले विश्व व्यापार सङ्गठन किन जन्म भयो र यसले नेपालले कति फाइदा लिन सक्यो यो विषय पनि छलफल हुनु जरुरी छ। सन् 2004 मा नेपाल पनि विश्व व्यापार सङ्गठनमा सदस्य भएको हो, तर परिणाम के भयो त भन्दाखेरि विदेशी विश्वविद्यालय अन्तर्गतका कलेजहरू नेपाल आए, विद्यालयहरू आए र संसारका सबै साम्राज्यवादी देशका सामानहरूको पहिरो लाग्यो र नेपालको उद्योग धन्दा अहिले बन्द छ। यहाँ उत्पादनै छैन, सबै विदेशबाट सामान आउँछ र यो त सामान निर्यात गर्न सक्नेलाई र सेवा निर्यात गर्न सक्नेलाई फाइदा हुने रहेछ र हामीले अब आफ्नो देशलाई आत्मनिर्भर बनाउन सक्ने अवस्थामा छैन र हामीले भयभरका हाम्रा युवालाई पनि विदेश पठायौँ। यो पनि WTO अन्तर्गतकै पर्छ। सारालाई पासपोर्टको बन्दोबस्त गरिदिने, यहाँ पढाउन पनि नपढाउने, युवालाई अब 12 पास भएपछि विदेशै पढाउने र हाम्रा विश्वविद्यालयहरूमा विद्यार्थीको सङ्ख्या कम भइरहेको छ। 500वटा कलेजमा 100 भन्दा कम विद्यार्थी छ र भएका नेपाली विद्यार्थीहरू पनि जिल्ला सदरमुकाम, प्रदेशको राजधानी र सङ्घको राजधानीमा केन्द्रित भएका छन्। यसले गर्दाखेरि स्थानीय ठाउँमा हाम्रो कृषि उत्पादन पनि छैन र अहिले दाल चामल तरकारी फलफुल समेत हामीले भारतबाट महँगोमा किन्नुपर्छ र हामीले यही जलविद्युत उत्पादन गर्न सक्ने र यही जलविद्युत पनि उत्पादन भइरहेको छैन, विदेशीको हातमा हामी दिइरहेका छौँ, सरकारले दिइरहेको अवस्था छ। त्यसकारण अब विश्व व्यापार सङ्गठनबाट नेपाललाई फाइदा हुनुपर्ने भयो कि भएन, यो सरकारले विश्व व्यापार सङ्गठनमा नेपाल सदस्य भएपछि यो फाइदा भयो भन्ने कुरा एउटा सरकारबाट प्रस्तुत भइदिएको भए अनि यो मत्स्य उद्योगमा सहुलियतबाट हामी यो सहुलियत सम्बन्धी सम्झौताबाट हामीलाई के फाइदा हुन्छ भन्ने कुरा अझ पुष्टि हुन्छ। यो विषय सरकारको तर्फबाट आउनु जरुरी होला। अब विश्व बैङ्क, एसियाली विकास बैङ्क, यी सबै आर्थिक संस्थाहरू पनि ऋण दिने, अलिकति सहुलियत अनुदान दिने नाउँमा हाम्रो बजार कब्जा गर्ने र हाम्रो देशको राजनीति कब्जा गर्ने, देशलाई नौ उपनिवेश बनाउनेतर्फ गइरहेको छ।
मान्यजी छोट्याउँ।
हस्, अझ आज हाम्रो देशको आम्दानी नहुँदाखेरि तलब दिन र पेन्सन दिन पनि ऋण लिनुपर्ने अवस्था छ। अर्थमन्त्रीजीले यही रोस्टमबाट अघि अस्ति बजेटबारे भन्नुभयो, अब पेन्सन र तलब दिन पनि ऋण दिनुपर्छ। त्यसकारण WTOमा सदस्य भएपछि हामीले ऋण लिन नपर्ने देश बन्नुपर्ने होइन र यो विषय पनि सरकार सचेत हुनुपर्छ। धन्यवाद।
यो के विष्णु हो कि किरण हो? माननीय किरण कुमार शाह।
सम्माननीय सभामुख महोदय, म उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यूद्वारा प्रस्तुत विश्व व्यापार सङ्गठन WTO को मत्स्य उद्योग सम्बन्धी सहुलियत सम्झौतामाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्तावमा विचार राख्न चाहन्छु।
एकछिन।
मत्स्य उद्योग रोजगारी, पोषण र ग्रामीण अर्थतन्त्रसँग जोडिएको क्षेत्र नेपालको सन्दर्भमा मत्स्य पालन भनेको केवल व्यवसाय मात्र होइन, यो ग्रामीण जनजीवनसँग गाँसिएको आर्थिक सबलीकरणको माध्यम बनेको र पोषण सुरक्षाको स्रोत हो।
हाम्रो ए
विशेष गरी मध्य प्रदेश जस्ता समथर क्षेत्रहरूमा ताल, पोखरी, नाला र सिँचाइका कुलोहरूमा आधारित मत्स्य पालनले हजारौं परिवारको जीवन उपार्जन चलाइरहेको छ। WTO सम्झौताका उद्देश्यहरू सराहनीय तर सावधानी आवश्यक छ। सम्माननीय सभामुख महोदय, विश्व व्यापार सङ्गठनको यो सम्झौता FSA को मुख्य उद्देश्य समुद्री स्रोतको अत्याधिक दोहनलाई रोक्नु, अवैध माछा मार्ने अभ्यास नियन्त्रण गर्नु तथा दिगो मत्स्य विकासको मार्गचित्र तय गर्नु हो। तर नेपालको भू अवस्था, उत्पादन प्रणाली र साना किसानको संरचना हेर्दा यस सम्झौताले अनपेक्षित असर पार्न सक्ने सम्भावना छ। तीन प्रमुख मुद्दाहरू जसतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ।
पहेँलो बाल दिन्छु,
नेपालको विशिष्टता पहिचान गरियोस्।
पहेँलो बाल त्यो
नेपाल जस्तो विकास उन्मुख भू आबद्ध मुलुकका लागि WTO सम्झौता कार्यान्वयन गर्दा साना उत्पादनलाई दिने सहुलियत, ताल पोखरी आधारित माछा पालन तथा स्थानीय सरकारहरूले दिने उत्प्रेरणा तथा अनुदान कायम रहनु आवश्यक छ।
पहेँलो बाल दिन्छु।
यसका लागि सम्झौतामा उल्लेख गरिएको S&DT को प्रावधानबाट नेपालले पूर्ण लाभ लिनु आवश्यक छ। दोस्रो, अनुदान र सहायता प्रणालीमा लचकदार होस्। दिगोपनको नाममा साना मत्स्य व्यवसायीले पाइरहेको आर्थिक सहायता हटाइयो भने तिनको रोजगारी, उत्पादन र आयाममा गम्भीर असर पर्न सक्छ। त्यसैले सरकारले साना किसान मैत्री नीति निर्माण गर्न जरुरी छ। सङ्घीयता अनुकूल कार्यान्वयन र समन्वय होस्। सिँचाइ, जलस्रोत र कृषि र मत्स्य व्यवसाय स्थानीय सरकारसँग जोडिएको विषय हो। त्यसैले सम्झौता कार्यान्वयनमा प्रदेश र स्थानीय सरकारसँग समन्वय, पारदर्शी डेटा प्रणाली र स्थानीय आवश्यकता अनुसार नीति लचिलो हुनुपर्छ। मध्य प्रदेशको वर्तमान सङ्कट, पानीको हाहाकार र मत्स्य उद्योगमा प्रभाव। म विशेष रूपमा मध्य प्रदेशको विषय उठाउन चाहन्छु।
मान्यज्यू, समय सकियो।
अहिलेको परिस्थितिमा सके सम्माननीय सभामुख महोदय, अहिलेको परिस्थितिमा यस्तो छ कि धनुषा, सर्लाही, महोत्तरी, सिराहा, रौतहट लगायतका जिल्लाहरूमा पिउने पानीको हाहाकार छ। सिँचाइको अभावमा धान रोपाई गर्न सकिएको छैन। पोखरीहरूको सुकेका छन्, माछाका भुरा मरेका छन्। यस्तो अवस्थामा हामी WTO को दिगोपनको मापदण्ड कुरा गरिरहँदा यहाँ त उत्पादन नै सङ्कटमा छ। मत्स्य पालनका लागि पनि पानी चाहिन्छ र त्यो पानी आज उपलब्ध छैन। यस सन्दर्भमा म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। WTO सम्झौतासँग देशभित्रको जलस्रोत व्यवस्थापन र सिँचाइका पूर्वाधार सुधार नगरी हामीले मत्स्य उत्पादनको दिगोपनको कुरा कागजमै सीमित हुन्छ। WTO को सम्झौता कार्यान्वयनको बहानामा साना किसान माछा पालन पोखरी धनीको मारमा नपर्नु सरकारको जिम्मेवारी हो। यस सम्झौता कार्यान्वयन गर्दा सरकारले नेपालको विशिष्ट संरचना, मधेस र अन्य क्षेत्रको भौगोलिक सङ्कट, जल सङ्कट र उत्पादन प्रणालीलाई दृष्टिगत गर्नुपर्छ। साना किसानहरूको जीवन र उत्पादन प्रणालीमा असर नपर्ने गरी नीति निर्माण गर्नुपर्छ र मूल्य सके श्रृङ्खला विकास, तालिम, अनुदान र बजारका पहुँचको सुनिश्चिततामा जोड दिनुपर्छ।
मान्यज्यू छोट्याउ।
मत्स्य उद्योगलाई केवल अनुदानबाट होइन, संरचना सुधार, पानीको उपलब्धता र नीतिमा सहजीकरणबाट दिगो बनाउनुपर्छ। धन्यवाद।
मान्य साराज अहमद फारुकी।
सम्माननीय सभामुख महोदय, माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीज्यूले विश्व व्यापार सङ्गठनको मत्स्य उद्योग सहुलियत सम्बन्धी सम्झौतामाथि छलफल गर्ने क्रममा छौँ र यसको समर्थन गर्दै केही सुझाव राख्न चाहे। नेपालको विशेष अवस्था अनुसार लचक नीति निर्माण गर्ने आवश्यकता देखिएको छ। नेपाल समुद्री राष्ट्र नभएको हुँदा हाम्रो अवस्था अन्य विकासशील राष्ट्रभन्दा फरक छ। आन्तरिक जलस्रोतमा आधारित मत्स्य पालनलाई सहुलियत दिने खालका नीतिहरू आवश्यक छन्, जसमा हामीले विशेष ध्यान दिनुपर्ने देखिएको छ। डब्ल्युटिओ सम्झौतामा विशेष तथा फरक व्यवहारको प्रावधान उपयोग गर्ने प्रस्ताव राख्नुपर्नेछ। नेपालको एलडिसी राष्ट्रको हैसियतले कार्यान्वयनमा थप समय, प्राविधिक सहयोग र लचक कार्यनीतिहरूको माग गर्न सक्छौँ। यो सुविधा नेपालका मत्स्य पालकहरूका लागि संरक्षणको माध्यम बन्न सक्छ। मत्स्य पालन क्षेत्रका साना किसानलाई संरक्षण गर्ने नीति बनाउनै पर्छ। साना तथा सीमान्त मत्स्य पालकहरूलाई सब्सिडीमा कटौती नहोस् भन्ने व्यवस्था गर्नुपर्छ। स्थानीय उत्पादन प्रवर्धन हुने गरी अनुदान प्रणाली पुनर्संरचना गर्न सुझाव दिन चाहन्छु। आन्तरिक क्षमता अभिवृद्धिका लागि सहकार र लगानी आकर्षित गर्ने र डब्ल्युटिओ सम्झौतामा रहेको प्राविधिक सहयोग र तालिम कार्यक्रम ल्याउन अन्तर्राष्ट्रिय साझेदारीको पहल गर्नुपर्ने, जलस्रोतको सदुपयोग गर्दै आधुनिक मत्स्य पालन प्रणाली विकास गर्न लगानी भित्राउने रणनीति बनाउनुपर्छ। पारदर्शी अनुदान प्रणाली विकास गर्न सिफारिस गर्नु र अनुदानका नाममा हुने दुरुपयोग रोक्न पारदर्शिता र अनुगमन प्रणाली मजबुत बनाउनुपर्छ। डेटा प्रणाली, ट्र्याकिङ मेकनिजम र अनलाइन प्रणाली वितरण प्रकाशन अनिवार्य गर्न सकिन्छ। स्थानीय बजारसँगै अन्तर्राष्ट्रिय बजारको पहुँचका लागि तयारी गर्न र उत्पादन गुणस्तर सुधार, मूल्य श्रृङ्खला विकास, प्रमाणीकरण सुविधा स्थापना गर्नुपर्ने, निर्यात योग्य माछा उत्पादन र परिशोधनमा सरकारको सहयोग कार्यक्रम ल्याउनुपर्छ। वातावरणीय संरक्षणलाई प्राथमिकता दिने नीति निर्माणमा जोड दिनुपर्छ। जलस्रोत, जैविक विविधता, वातावरणीय सन्तुलन कायम राख्न सहुलियत दिँदा पनि दिगोपन सुनिश्चित गर्नुपर्छ। संसदीय निगरानी र सम्बन्धित सरोकारवाला समेटेर कार्यान्वयन नीति समिति गठन गर्नुपर्छ र संसदको निगरानी रहने गरी बहुपक्षीय समिति बनाएर सम्झौताको प्रभावकारी कार्यान्वयन गर्नुपर्छ। धन्यवाद।
अब मान्य सदस्य रूपा शोशी चौधरी।
सम्माननीय सभामुख महोदय, विश्व व्यापार सङ्गठनको मत्स्य उद्योगमा सहुलियत सम्बन्धी सम्झौताको विषयमा यो सामान्य छलफल गरिरहँदा अब समुद्री तथा जलस्रोतहरूमा भइरहेको अत्यधिक दोहन, अवैध र अनियन्त्रित तरिकाले माछा मार्ने कार्यलाई चाहिँ आज त्यो विश्वको जल र जीवन जसरी सङ्कटमा परेको छ त्यो सन्दर्भलाई लिएर चाहिँ यो WTOले चाहिँ यो मत्स्य सम्झौता सम्पन्न गरेको भन्ने जस्तो मैले चाहिँ यो बुझेँ। र अब यो समुद्रको कुरा गरिरहँदा नेपालको चाहिँ के काम भन्ने विषय पनि एउटा त्यो प्रश्नको रूपमा खडा चाहिँ हुन्छ। र यो हामी सबैले यो अक्सिजन सबभन्दा बढी कहाँबाट पाइन्छ भन्ने कुरा गर्दै गर्दाखेरि धेरैको मानसपटलमा हामीले वन जङ्गल बोट बिरुवा भन्ने चाहिँ त्यतातिर हामीले झट्टै हेर्दाखेरि सोध्छौँ। तर यो अध्ययन गर्दै जाँदा सबैभन्दा बढी अक्सिजन रिलिज चाहिँ समुद्रबाट हुँदो रहेछ भन्ने मैले चाहिँ एउटा कुरा थाहा पाएँ। होइन, 50 देखि 80% अक्सिजन चाहिँ हामीले समुद्रबाट प्राप्त गर्दो रहेछौँ। त्यो कारणले पनि र विश्व के अरे WTO को जुन सदस्य सङ्ख्या छ 166, र यसलाई चाहिँ जसरी समुद्रको दोहन भइराखेको छ, अवैध तरिकाले माछा मार्ने काम, त्यहाँको के अरे पानीभित्रको माछा र त्यो जीवहरू छ तिनीहरूलाई मार्ने अलिकता अनियन्त्रित तरिकाले, अस्वस्थ तरिकाले जुन गरिराखेको छ र त्यसलाई रोक्नको निम्ति यसको एउटा प्रावधान रहेछ। 2/3 सदस्य सङ्ख्याले चाहिँ यो सम्झौतामा हस्ताक्षर नगर्दासम्म यो चाहिँ कार्यान्वयन नहुने सायद त्यो प्रावधानका कारणले हामी समुद्रसँग नजोडिएको भए तापनि समुद्रले हाम्रो जीवनलाई जसरी यसले चाहिँ एउटा जीवन प्रदान गर्ने भएकोले नेपालले पनि त्यो प्रावधानलाई सहयोग गर्नको निम्ति हस्ताक्षर गर्नुपर्ने सायद एउटा आवश्यकता परेको हुनसक्छ भन्ने लागेको छ। र हामीले हाम्रो देशको मात्र नभई संसारलाई चाहिँ संसारको पर्यावरण जसरी बिग्रिराखेको छ र त्यसलाई बचाउने नेपालको पनि एउटा अहम भूमिका भएको हुँदाखेरि सायद यो सम्झौता ठिकै छ जस्तो लाग्छ त्यो कोणबाट हेर्दा, होइन। अरू धेरै विषय त सोचेर नै पक्कै गर्नुभएको होला भन्ने लागेको छ। मैले चाहिँ यो सन्दर्भमा यति विषय राख्दै आफ्नो छलफल अन्त्य गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, आज विश्व व्यापार सङ्गठनको यो मत्स्य अनुदान सम्झौता हामी प्रतिनिधि सभामा छलफलको क्रममा छौँ। थुप्रै मान्य सदस्यज्यूहरूले यसको सान्दर्भिकता र यसको महत्त्वको बारेमा प्रश्न उठाउनु भएको छ। प्रश्नकर्ता मान्यज्यूहरू र यहाँ उपस्थित मान्यज्यूहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। खासमा विश्व व्यापार सङ्गठन यसमा नेपालको आबद्धता भइसकेपछि नेपालको व्यापारमा हामीले कति लाभ लिन सक्यौँ, कति लाभ लिन सकेनौँ जस्ता प्रश्नहरू पनि आएका छन्। वास्तवमा यो विश्वको एउटा साझा मञ्च जहाँ हामी पनि आबद्ध छौँ र व्यापार वृद्धिको बारेमा हामीले जति लाभ लिनुपर्ने हो WTOबाट त्यति लाभ हामीले लिन सक्यौँ कि सकेनौँ भन्ने प्रश्न हो। मलाई लाग्छ हामीले अपेक्षाकृत लाभ लिन सकेनौँ र यति बेला यो खासमा विश्व व्यापार सङ्गठनको 12औं मन्त्री स्तरीय सम्मेलनको 17 जुन 2022मा सर्वसम्मतिमा मत्स्य अनुदान सम्झौता WTO Agreement of Fishery Subsidy पारित गरेको थियो। यो सम्झौता विश्व व्यापार सङ्गठन अन्तर्गत सम्पूर्ण सदस्यहरूमा लागू हुने बहुपक्षीय सम्झौता हो। अहिले।